हेल्थ टिप्स सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ र स्वास्थ्यसँग सम्बन्धित टिप्सहरू हामी तपाईँलाई दिइरहेका छौँ र अहिले पनि म तपाईँलाई स्वास्थ्यसँग सम्बन्धित टिप्स प्रोभाइड गर्न गइरहेको छु। श्वास प्रश्वासको प्रब्लम भएको व्यक्तिहरू, रेस्पिरेसन प्रब्लम भएको व्यक्तिहरूको लागि केही कुराहरू गरौँ जसले हामीलाई राम्रो हुन्छ र आउने सम्भावना छ। यस्तो खालको रोगहरू भने आउन नदिनुको लागि के गर्ने र छ भने पनि त्यसलाई रिकभर गर्नको लागि के गर्ने भन्ने कुरा म तपाईँलाई बताउन गइरहेको छु। जस्तै कि तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो चन्द्रमासँग रिलेटेड कुरा हो। जब चन्द्रमा र शनिको कम्बिनेसन हुन्छ तब मान्छेलाई सफोकेट भएको जस्तो, श्वास प्रश्वास सास फेर्न गाह्रो भएको जस्तो यस्तो खालको फिलिङ्सहरू हुने र रियल्ली पनि यस्तो कुराहरू हुने नै हुन्छ। त्यसैले चन्द्रमा र शनि भने पछाडि तपाईँले चन्द्रमाको जुन मोती भन्ने पत्थर हुन्छ, ओरिजिनल राम्रो जेन्युन, यो मोतीको एउटा नर्मल माला बनाएर गलामा लगाउने बित्तिकै तपाईँलाई 2 महिना 3 महिना पछाडि यो सफोकेट हुने प्रब्लम्सहरू हट्छ। र पूर्णिमा जुन बेला हुन्छ, फुल मुन डे, यो फुल मुन डेमा माछा मासु नखाएर शुद्ध हुँदा पनि यसले तपाईँलाई राम्रो गर्छ। यही नै थियो आजको लागि तपाईँहरूको लागि भेरी सिम्पल हेल्थ टिप्स सेगमेन्टमा हेल्थ टिप्स। ओके।